मेरो श्रीमान चाहिँ अब जस्तै भए पनि अब देश विदेशमै उतै बित्नु भए पनि जसरी पनि लास नेपाल आउनु पाओस् र मैले हामी सबैजनाले हेर्नु पाऊँ र त्यसमा मलाई सबैजनाले सहयोग दिनुहोस्। धन्यवाद।
दर्शकवृन्द नमस्ते। हामी यति बेला इलाम जिल्ला वडा नम्बर 5 उगम ठाउँमा आइपुगेका छौँ र यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा भएको बेललाई दबाउनुहोस्। र यहाँ यो घरमा लगत्तै आमालाई क्यान्सर भएर हस्पिटल लग्दा हस्पिटलबाट फिर्ता हुनु र लगत्तै बाहिर देशमा भएको छोरा एकैचोटि आत्मा हत्या गर्नु, हामी उहाँकै श्रीमती, आमा, बुवा, छोरा छोरीहरूसँग सोधपुछ गर्नेछौँ र के हो सत्य तथ्य। आउनुहोस्। नमस्ते आमा, अहिले तपाईँ कस्तो हुनुहुन्छ? मैले सुनेको थिएँ, सुनेर हामी खोज्दै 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 त्यति टाढाबाट आइपुगेको छौँ। तपाईँ बिरामी भएर औषधि गर्दा पनि नभएर हस्पिटलबाट फर्केको कुरा सुनेर र सँगसँगै आफ्नो छोरा पनि बाहिर देशमा आत्महत्या गर्नु र तपाईँलाई के भएको छ र के कारणले हस्पिटलबाट बिदा दियो डाक्टरहरूले?
अब के गर्नु, खर्च पुगेन भनेर अब अलि साह्रो बोल्नु न।
हजुर।
उताको घर जग्गा बेचेँ होइन, 5.5 लाखमा बेचेँ, त्यो पैसा लिएर गएको पुगेन।
पुगेन।
अब केमो चढाउन
घर बारी बेचेर तपाईँले औषधि उपचार गर्नुभयो, सँगसँगै त्यति 5 लाखमा बेचेर पनि तपाईँको स्वास्थ्य र जीवन राम्रोसँग उपचार ठिक भएन।
भएन। भएन। दबाई भनेपछि त त्यहाँ गएपछि दबाई त पाउँदैन है।
जम्मा कति जति पैसा डिपोजिट गर्नुपर्छ भन्नुभयो?
खोइ त्यो मलाई थाहा भएन, बुहारीलाई थाहा बुहारी।
थाहा भएन, थाहा भएन। ल त्यसो भए अहिले तपाईँ कस्तो हुनुहुन्छ? तपाईँलाई त्यो रोगले कस्तो च्यापिरह, दुख्न गाह्रो
अहिले मलाई गाह्रो छ, गाह्रो छ।
गाह्रो छ? तपाईँले एकचोटि आफ्नो
यसरी औँला यसो गर्दाखेरि भाँचिँदैन, चम्को छ।
हजुर हजुर, तपाईँले एकचोटि आफ्नो घाउ भएको अङ्ग देखाउन सक्नुहुन्छ?
हजुर,
भित्रबाट बाहिर सुन्निएकोहरू केही देखिन्छ?
बाहिर छैन, भित्र
बाहिर छैन, भित्रबाट।
सुन्निएको छ, पेट सुन्निएको।
भित्र।
पेट सुन्निएको छ? एकचोटि हामीलाई त्यो देखाइदिनुहोस् न।
त्यस्तो भएको छ।
ल हेर्नुहोस् दर्शकवृन्द, आमाको पेट यति धेरै सुन्निएको छ कि
त्यो त अझै पो ठुलो त्यो त।
अझै फुलिने बाँकी नै छ, बाँकी नै छ।
अझै फुलिन बाँकी नै छ। यो सबैभन्दा
कति कति 6 पेप्सी आधी पानी निकालेर पनि यति फेरि आउँदैछ।
हजुर हजुर। आमा, तपाईँलाई सबैभन्दा सुरुमा यो रोग उत्पन्न हुँदा र आफ्नो शरीरमा आउँदाखेरि तपाईँलाई कस्तो फिल भएको थियो, के महसुस भएको थियो, मलाई के कुन चाहिँ अङ्ग दुखेको थियो, सुरु सुरुमा कस्तो भएको थियो तपाईँलाई यो रोग आउँदाखेरि?
यो हुँदा
सबैभन्दा सुरुमा भएको भनिदिनुहोस् न।
यहाँ नै
सबैभन्दा पहिलोपल्ट पेट नै दुखेको हो तपाईँको?
पेटै।
पेट दुखेपछि, पेट दुखेको कति दिनदेखि तपाईँको बुहारीलाई भन्नुभयो मलाई यस्तो भएको छ भनेर?
अनि अब भदौदेखि पेट दुख्न थालेको, पोल्न थालेको होइन।
हजुर
अनि अब त्यत्तिकै अब ग्यास्ट्रिक होला भन्दै होइन, गाईमा ग्यास्ट्रिक होला भन्दा त्यत्तिकै टेरिन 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 सुँगुर थियो, सुँगुरलाई चारो खोज्दै ल्याउँदै पकाउँदै दिँदै गर्ने होइन।
हजुर हजुर।
अब के गर्नु र, बिहान
तपाईँलाई त्यो सबै सुँगुरको चारा ल्याएर पकाउँदा खोजेर गर्दा पनि त्यति धेरै गाह्रो भएको थिएन?
थिएन।
थिएन।
असोजदेखि चाहिँ अलिअलि गाह्रो हुँदै गयो मलाई त्यहाँ।
त्यति बेलादेखिको रोग मलाई यस्तो भएको छ, म बुहारी अथवा छोरा छोरीहरूलाई भन्छु र म हस्पिटल जान्छु भन्ने अलिकति त्यति बेला मनमा केही आएन?
अनि मलाई मैले भने बुहारीलाई होइन, म सक्दिनँ यो सुँगुर पाल्न, लैजाऊ, म सक्दिनँ, सुँगुर मर्ला, मलाई यता बिमारले चाप्दैछ भनेर भन्दाखेरि बुहारी यहीँ छ, पैसा खोइ नि पैसा छैन, के को पैसा, के को पैसाले औषधि गर्ने।
हजुर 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 यो जब आफूलाई रोग च्यापियो, जब रोग च्यापिसकेपछि कति महिना पछाडि अथवा कति दिन पछाडि आफ्नो बुहारीलाई भन्नुभयो?
अनि म यता आएको पुस 15 गते यता आएको।
हजुर, पहिला कहाँ बस्नुहुन्थ्यो?
त्यहाँदेखि साह्रो भएको
मधुमल्ला।
सिसौलीमा को को बस्नुहुन्थ्यो?
यो र म।
नातिनी बोजू।
त्यहाँनिर के गर्दै बस्नुहुन्थ्यो?
धान थियो, मकै थियो,
उहाँ पनि तपाईँहरूको घर छ?
घर थियो, 2 कट्ठा माटो थियो, त्यो अहिले हिजो अस्ति बेच्यो फागुनमा, बिक्री भयो।
हो, सबै तपाईँहरू त्यहाँदेखि आउनु भएछ।
बुहारी यहाँ बसेको थियो होइन।
तपाईँहरू पहिला मधुमल्लामा पनि बस्नु भएको थियो होला सायद। त्यसपछि एकै ठाउँमा एकजुट हुनुभयो। जब तपाईँ बिरामीमा पर्नुभयो, खर्च धेरै लाग्ने भयो, त्यसपछि सँगसँगै गर्दाखेरि तपाईँहरूले त्यही बिरामीको लागि आफ्नो घर जग्गा सबै बेचेर खर्च गर्नुभयो। त्यति गर्दा पनि त्यति धेरै खर्च गर्दा पनि तपाईँलाई अहिलेसम्म केही निको भएको र अलिक हल्का भएको केही महसुस भएको छैन?
होइन, छैन। अहिले त्यो यसो यसो एकछिनको अघि त्यो दुख्नु लाटो हुने दबाई हो, त्यो चाहिँ खाएर खाँदै त्यो चाहिँ दिन बिताउँदैछु।
अहिले त्यही नदुख्ने औषधि अथवा दुखेको थाहा नहुने औषधि त्यही मात्रै युज गर्दै हुनुहुन्छ,
त्यो मात्रै हिजो अस्तिको दिन त आएको।
अरू के पनि छैन? अस्तिको दिन मात्रै आउनुभएको र त्यहाँनिर अस्तिको दिन मात्रै हस्पिटलमा डाक्टरले के भन्नुभयो? यो रोग निको हुन्छ हुँदैन, धेरै पुरानो अथवा नयाँ के भन्नुभयो? सकेसम्म यो रोग त पुरानै भनौँ न होइन, त्यति धेरै पछिको रोग रहेछ, पुरानै भनौँ। सकेसम्म डाक्टरले म उपचार गर्छु, खर्च जम्मा पार्नुहोस्, डिपोजिट गर्नुहोस्, त्यसपछि हामी गर्छौँ भन्नुभयो कि यो रोग निको हुने सम्भव छैन भन्नुभयो? के भन्नुभयो?
निको हुन्छ भन्नुभयो।
निको हुन्छ भन्नुभयो।
के केमो
किमो चढाउनु पर्छ,
पानी निकाल्नुपर्छ, त्यो पानी निकालेपछि पछाडि केमो चढाउनु पर्छ, केमो चढाएपछि पछाडि अनि अपरेसन गर्नुपर्छ भनेर भनेको छ।
हजुर हजुर, सँगसँगै तपाईँलाई त्यति भएछ। हजुर हजुर, अपरेसन गर्नु नै पर्ने। जम्मा अपरेसन गर्न कति खर्च लाग्छ भन्नुभयो?
धेरै लाग्छ भन्नु।
धेरै। अब
भन्नु नि आफूले खर्च
हामीसँग त्यति धेरै रकम त छैन नै, कहीँ कतैबाट सहयोग अथवा केही आउनुपर्छ हाम्रो लागि।
छैन,
भएको 3 कट्ठा जग्गा र एउटा घर समेत बेचेर उपचार गर्दा पनि लागेन।
लागेन,
सँगसँगै तपाईँ बिरामी, घरमा बिरामी छ भन्ने थाहा हुँदा हुँदै पनि छोराछोरी बालबच्चा आफ्नो श्रीमती छ भन्दा भन्दै पनि लाउला खाउला उमेरमा के गरौँला, के जोडौँला, कसो गरौँला भन्ने उमेरमा तपाईँको छोरा भनौँ बाहिर देशमा, त्यो हामीले देख्न सकेनौँ, सुन्दाखेरि चाहिँ आत्महत्या भयो भन्नुहुन्छ।
हुँदा हुँदै
कि त्यो आत्महत्या भयो कि त अरू के लाग्यो कि के हो कि त्यो भन्दा तपाईँहरूको सम्बन्ध, तपाईँहरू बिच सम्बन्ध कस्तो थियो, आमा बिच सम्बन्ध कस्तो थियो, श्रीमती छोराछोरी कस्तो थियो र एक्कासी किन आत्महत्या गर्नु पर्यो?
बा सत्तुर लाग्यो बा के भयो भयो।
घरमा साना साना बच्चा, श्रीमती र आमा बिरामी, क्यान्सर रोगले भेटेको र हस्पिटलमा छ, मेरो यति जग्गा बेच्दा पनि मेरो आमालाई निको भएको छैन भन्दा थाहा हुँदा हुँदा पनि आफैले जानी जानी त पक्कै पनि आत्महत्या गर्नु भएन होला। खास कुरो के हो तपाईँहरूसँग योभन्दा अगाडि जम्मा यो आत्महत्या भएको 3 दिन हुँदैछ, 3 दिन हुँदैछ। तपाईँहरूसँग योभन्दा अगाडि कन्ट्याक्टमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, के भन्नुहुन्थ्यो र खर्च कति पठाउनु भयो? भर्खरै मैले सुनेको त्यस्तै विदेश घरबाट विदेश बाहिर देश जानुभएको 1 वर्ष पुग्दा, ठ्याक्कै 1 वर्ष पुग्दा खर्च पनि नपठाई ऋण पनि तिरेको छैन भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि 1 वर्ष पुग्दा नपुग्दै बिरामी हुनु, घरमा यस्तो अवस्था पुग्नु र ठ्याक्क छोराले आत्महत्या गर्नु तपाईँलाई कस्तो भयो होला?
त्यही जग्गा बेचेको पैसाले फेरि
कसले सुनाउनु भयो?
कस्तो भयो नि।
हो, त्यो पीडा सबैलाई हुन्छ, मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। सँगसँगै तपाईँहरूलाई डाइरेक्ट कहाँदेखि खबर आयो तपाईँको छोरा यस्तो भएको छ है भन्दाखेरि?
कसरी थाहा पाउनुभयो तपाईँहरूले?
मधुमल्लामा।
मधुमल्लामा थाहा पाउनुभयो।
मधुमल्लाको त्यो एकजना मुखियाको छोरा काइँला थियो होइन, उनीहरूसँगै गएको। अनि एकै ठाउँमा रुम एउटै अरे। अनि
एकैचोटि तपाईँ छोराको मृत्युको खबर आउँदाखेरि तपाईँलाई आफ्नो मनमा कस्तो भयो होला? सायद आफ्नो छोरा बित्दाखेरि मन त धेरै दुख्छ नै अथवा केही न केही त हुन्छ नै, तर पनि एकैचोटि
कस्तो भयो एक्कासी चोट आयो भने त
एक्कासी भन्दाखेरि र सुन्दाखेरि तपाईँलाई यो घटना घटेको हो या होइन भन्ने के भयो? त्यस्तो एकैचोटि विश्वास गर्नुभयो तपाईँले?
अब विश्वास त अब छैन भनेर भनेको त विश्वास त मान्नै पर्यो, गर्नै पर्यो।
हजुर, हो, विश्वास मान्नुभयो, ठिक छ। अब हेर्नुहोस्, जति सक्दो त्यो बाहिर, जति सक्दो बाहिर भन्दा पनि आफ्नो स्वास्थ्यको लागि हेरविचार गर्नुहोस्। मरेर जाने त गइहाल्यो, अब आफ्नो बाँकी आफ्नो जिन्दगी राम्रोसँग केयर गर्नुहोस्। र केही कुरा म जुन यहाँ आमाको छोरा बित्नु भएको छ उहाँको श्रीमतीलाई केही कुरा सोध्न चाहन्छु। तपाईँहरू बीच यो भन्दा पहिला 3 दिनभन्दा पहिला तपाईँहरूको बीच सम्बन्ध कस्तो थियो?
थिएन, फोनसोन थिएन। जतिसम्म उहाँले मलाई फोन गर्नुभएको भनेको होइन, क्यान्सर हस्पिटल हुँदाखेरि एक हप्ता जति चाहिँ त्यहाँ बोल्यौँ होइन।
हजुर हजुर, त्यो हस्पिटल हुँदाखेरि एक हप्ता बोल्नुभयो, त्यो भन्दा अगाडि कल गर्नु, यहाँ घरदेखि विदेश गइसकेपछि कतिचोटि कल गर्नुभयो, कतिचोटि तपाईँलाई आफूले काम गरेर मेहनत गरेर जम्मा गरेको पैसा आफ्नो पसिना बगाएको कमाएर आफ्नो छोराछोरी श्रीमती आमा बुवा सम्झेर कमाउनु भयो, त्यो खर्च तपाईँलाई कति पाउनुभयो या पाउनु भएन, कतिको कल गर्नुहुन्थ्यो, त्यो सब बताइदिनुहोस् न।
उहाँले यहाँ म हुँदाखेरि होइन, उहाँले पठाउनु भनेको लगभग 2 लाख जस्तो चाहिँ पठाउनु भयो।
हजुर,
अनि यो घर बनाएँ, त्यति हो, घरसर बनाएँ, नानी सानी पढाएँ, त्यति नै।
पठाउनु भयो। हजुर, नानी पढाउनु भयो।
फोन गर्नुहुन्थ्यो।
कति जम्मा तपाईँलाई यो बित्नुभन्दा अगाडि त्यति बेला हस्पिटलमा हुँदाखेरि एक हप्ता कन्ट्याक्टमा रहनुभयो, एक हप्ता मात्रै रहनुभयो। त्योभन्दा अलिक अगाडि पैसा जम्मा 2 लाख पैसा पठाउँदाखेरि त्यसपछि पैसा पठाइसकेपछि त्यति बेला कन्ट्याक्टमा हुनुहुन्थ्यो या हुनुहुन्नथ्यो कि एकैचोटि हस्पिटलमा पुग्दा कन्ट्याक्टमा हुनुभयो?
होइन, कहिले काहीँ गर्नुहुन्थ्यो कल होइन, कहिले हप्तामा एकचोटि, दुईचोटि, 15 दिनमा एकचोटि हो, त्यस्तै गर्नुहुन्थ्यो फोन।
हप्तामा कतिचोटि गर्नुहुन्थ्यो? हप्तामा एकचोटि। त्यस्तै गर्दा गर्दै अहिले कन्ट्याक्टमा रहनु भएन। बिचमा हस्पिटलमा हुँदाखेरि एक हप्ता गर्नुभयो, त्यसपछि बित्नुभन्दा अगाडि आत्महत्या गर्नुभन्दा अगाडि तपाईँलाई केही कल या अथवा केही भन्नुभएको थियो? तपाईँहरू बिच कस्तो भएको थियो? केही झगडा नराम्रो त्यस्तो केही भनाभन भएको थियो?
छैन, त्यो केही भन भई केही भएको छैन होइन। म उहाँबाट क्यान्सर हस्पिटलबाट आमालाई ल्याएर घरमा राखेँ।
हजुर
अनि खाना खाएर म उहाँ पर गएर हाम्रो घरको सामानहरू ल्याउनु थियो, सामानहरू ट्र्याक्टर लगेर म लोड गरेर आएँ घरमा।
हजुर
अनि सामानहरू यहीँ थुपारेर यहाँ सबै थन्को लाएँ होइन।
हजुर हजुर,
अनिबाट बेलुकाखेरि चाहिँ दुबईकै नम्बरबाट मिस कल आएको थियो, दुईचोटि मिस कल आयो।
दुबईकै नम्बरबाट मिस कल आयो। कसले के भन्दै खबर गर्नु भएर कसले के भन्नुभयो त्यो सुनाउनेले यो तपाईँको श्रीमान यस्तो भएको छ, यो हालतमा पुगेको छ भनेर विश्वास दिलाउनको लागि तपाईँलाई कसैले उहाँको आत्महत्या गर्नुभएको पिक्चर अथवा फोटोहरू पठाउनु भयो कि भएन? तपाईँहरूले कसरी विश्वास मान्नुभयो यो कुरालाई?
छैन, उहाँले मलाई त्यो उसको सँगै गएको साथीले चाहिँ होइन, उहाँको श्रीमतीलाई फोन गरेर भनेको हो।
हजुर हजुर,
अनि यसरी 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 झुन्डेर मऱ्यो फल्ना दाजु त फेनमा झुन्डेर मरिरहेछ अरे उहाँहरू।
फेनमा पक्कै पनि घरमा आमा यस्तो अवस्थामा बिरामी हुँदा यस्तो छ, खर्चले पुगेको छैन, घर जग्गा सबै बेचेर आफ्नो सबै पैसा भए जति नभए सबै सम्पत्ति जोडजाम गरेर आफ्नो आमालाई उपचार गर्दा एकैचोटि आफ्नो बच्चा श्रीमती आमा बुवा केही नसम्झिकन कसरी आत्महत्या गर्नुभयो? कि तपाईँलाई यो हो जस्तो लाग्छ? आफै आत्महत्या गर्नुभयो भन्ने जस्तो लाग्छ तपाईँलाई?
मलाई विश्वास चाहिँ लाग्दैन होइन,
हजुर,
मलाई पनि विश्वास त छैन।
बा हो हुन पनि सक्छ नहुन पनि सक्छ परदेशको ठाउँमा होइन।
एकचोटि भनिदिनुहोस् न, तपाईँहरूलाई जम्मा यो रोग निको पार्नका लागि अथवा यो यी क्यान्सर निको हुनको लागि कति पैसा जति डिपोजिट गर्नुपर्छ भन्नुभएको छ?
सुरुमा लाग्छ अरे 1 लाख रुपियाँ होइन, डिपोजिट गर्न लाग्ने थियो।
हजुर, डिपोजिट गर्न मात्रै 1 लाख, त्यसपछि
अनि अरू दबाई गर्दै जाँदाखेरि खर्च धेरै लाग्छ, 9-10 लाख जस्तो खर्च लाग्छ भन्नुभयो।
हजुर हजुर, डिपोजिट गर्न मात्रै 1 लाख, लगभग सकेसम्म सबै खर्च 9-10 लाख पुग्छ, तर तपाईहरुसँग छैन।
छैन।
जे जति भएको पहिला नै सक्नुभयो।
माधवको
अब कुनै दर्शकवृन्द यति उहाँहरूलाई यति दुःख परेको छ, अहिले तपाईहरुकै साथ र सहयोग अनि मन चाहेको छ।
किन फुट्यो त नि?
हजुरहरूलाई म आग्रह गर्दछु, सके सहयोग गरौँ, नसके सेयर गरेर सबै ठाउँमा भिडियोहरू पुर्याइदिनु होला भन्दै म इन्जु तामाङ पनि बिदा हुन चाहन्छु।